यो निर्वाचनमा नेपाली कांग्रेसले कम मत पायो, तपाईले हार्नुभयो भने आफूमाथि उठ्ने नैतिक प्रश्नको तपाई के गर्नुहुन्छ? राजीनामा दिनुहुन्छ? बीबीसी न्युज नेपालीले चुनाव अघि कांग्रेस सभापति गगन थापालाई सोधेको प्रश्न हो यो। जवाफमा गगनले भनेका थिए, मैले त्यो बेला राजनीतिक नैतिकताको प्रदर्शन गर्ने कुरामा मबाट कुनै पनि चुक हुँदैन। राजनीतिक नैतिकताको कसीमा जित्दा वा हार्दा कुनै पनि अवस्थामा चुक्ने कुरा हुँदैन। गगनले आज ढिलै भए पनि राजीनामा दिएर आफूलाई राजनीतिक नैतिकताको कसीमा उतारेका छन्। गगन थापाले 21 फागुनको निर्वाचनमा भोगेको हारको नैतिक जिम्मेवारी लिँदै उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार राजीनामा पत्र बुझाएका हुन्। अब भोलि शुक्रबारको केन्द्रीय कार्यसमितिको बैठकमा गगन थापा सहभागी नहुने एक नेताले बताएका छन्। त्यसैले बैठकको अध्यक्षता उपसभापति शर्माले गर्नेछन्। सो बैठकमा शर्माले थापाले सभापति पदबाट राजीनामा दिएको औपचारिक जानकारी गराउने र सो राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने तयारी गरेको बताइएको छ। उपसभापति शर्माले चुनावमा पराजित हुनुको कारण एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयको तयारीमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्नुहुन्छ कांग्रेसका एक पदाधिकारीले भनेका छन्। यसअघि कांग्रेसले सबै निर्वाचन क्षेत्रमा परिपत्र गरेर निर्वाचनमा विजय पराजय दुवैको कारण सहित रिपोर्ट पेश गर्न भनेको थियो। प्राप्त भएका रिपोर्टको साझा निष्कर्ष समेत उपसभापति शर्माले बैठकमा जानकारी गराउने बताइएको छ। त्यसपछि बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने तयारी गरिएको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। यसरी हेर्दा गगनले दिएको राजीनामा देखावटी मात्रै रहने देखिएको छ, किनकि गगनको राजीनामा बारेमा निर्णय हुने पदाधिकारीका दुई सदस्य बाहेक सबै पराजित भएका छन्। यसले गगनको राजीनामा स्वीकृत गर्दा उनीहरूमाथि समेत दबाव पर्नेछ। गगनले निर्वाचनमा पराजित भए लगतै राजीनामा दिनु खोजे पनि उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले रोकेको खबर बाहिरिएको थियो, जसलाई मिडिया ट्रायलका रूपमा पनि व्याख्या गरियो। ललितपुर लगायतका विभिन्न जिल्लाका नेताहरूले राजीनामा दिन नहुने भन्दै संयुक्त विज्ञप्ति नै जारी गरेका थिए। तर बुधबारको शीर्ष तहका नेताहरूको बैठकमा थापाले उपसभापति शर्मालाई राजीनामा पत्र बुझाएका छन्। राजनीतिमा नैतिकता दुर्लभ मूल्य हो। अझ नेपालमा त यसका उदाहरणहरू विरलै भेटिन्छन्। नैतिकता कानुनी प्रश्न पनि होइन, यो त केवल नेतृत्वको विवेक र आत्मअनुशासनसँग सम्बन्धित व्यक्तिगत मानक हो। अनि गगनको नैतिकता कांग्रेसको सरकारसँग जोडिएको प्रश्न हो। 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा गरेको धेरै भएको छैन। लोकतन्त्रमा पार्टीको चुनावी जित वा हारको जिम्मेवारी नैतिक रूपमा नेतृत्वसँगै जोडिएको हुन्छ। नेतृत्वको क्षमता, राजनीतिक दृष्टि, सङ्गठनात्मक गतिशीलता र जनविश्वास जस्ता तत्त्वहरूले हार वा जितलाई प्रभाव परेको हुन्छ। त्यसै पनि लोकतन्त्रको ग्यारेन्टी मानिँदै आएका गगनलाई नैतिकताको प्रश्न उठ्नु स्वाभाविक छ, किनभने नैतिकता भनेको आफ्नो नेतृत्वका सीमा र कमजोरीलाई आत्मालोचनात्मक रूपमा स्वीकार गर्नु, सङ्गठनलाई नयाँ ऊर्जा दिनु तथा लोकतान्त्रिक संस्कारलाई सुदृढ बनाउनु हो। अर्थात् अहिलेको अवस्थामा नैतिकता देखाउनु कांग्रेसलाई फेरि शून्यबाट उठाउने प्रण गर्नु हो। गगनले राजीनामा पत्रमा यस्तै विषय उठाएका छन्। उनले लेखेका छन्, विशेष महाधिवेशन पछि पार्टी सभापतिको जिम्मेवारी सम्हाल्दै अत्यन्तै छोटो समयमै निर्वाचनमा पार्टीको नेतृत्व गर्नु मेरो लागि अवसर र चुनौती दुवै थियो। विशेष महाधिवेशनले केवल नेतृत्व परिवर्तन मात्रै गरेको थिएन, त्यो नेपाली कांग्रेसभित्र बहुआयामिक सुधार र आत्मसमीक्षाको सुरुवात पनि थियो। पार्टीभित्र सुरु भएको परिवर्तनले कार्यकर्तामा उत्साह जगाए पनि आम मतदातासम्म बदलिएको कांग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय प्राप्त हुन सकेन। यस पटकको परिणामका प्रमुख कारणहरूमध्ये समयको यो सीमितता मुख्य कारण रहेको मेरो बुझाइ छ। म स्पष्ट छु, यदि विशेष महाधिवेशन सम्पन्न नभई निर्वाचनको सामना गर्नु परेको भए परिस्थिति र परिणाम अझ प्रतिकूल हुन्थ्यो। तथापि यस निर्वाचनमा पार्टी मेरो नेतृत्वमा सहभागी भएको थियो। त्यसैले मैले कति समय जिम्मेवारी सम्हाले वा कुन अवस्थामा सम्हाले वा नसम्हालेको भए के हुन्थ्यो भन्ने विषय गौण हो।
वर्तमान परिणामप्रतिको जवाफदेहिता मेरो हो भन्नेमा म पूर्णतः स्पष्ट छु। निर्वाचन सम्पन्न भए लगतै मैले राजीनामा दिने मनस्थिति बनाएको थिएँ, तर निर्वाचनसँग सम्बन्धित आफ्नो जिम्मेवारीसँग जोडिएका अन्य आवश्यक कार्यहरू सम्पन्न गर्नुपर्ने भएकाले ती सम्पन्न गर्नासाथ मैले यो राजीनामा पेश गरेको हुँ। आगामी दिनहरूमा म देशका विभिन्न भागमा पुगेर पार्टीका साथीहरूसँग र आम नागरिकसँग संवाद गर्नेछु, उहाँहरूको भावना बुझ्नेछु र सुझाव सुन्नेछु। नेपाली कांग्रेसको पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा सक्रिय रूपमा थप ऊर्जाका साथ संलग्न रहनेछु। आज मैले पार्टीको सभापति पदबाट राजीनामा दिने निर्णय गरेको हुँ, तर पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग भएको छैन। त्यसैले मेरो यो निर्णय अन्त्य होइन। यो त नेपाली कांग्रेसको आत्मसमीक्षा, जवाफदेहिता र पुनर्जागरणको तर्फको एक प्रारम्भिक कदम हो। अहिले गगन नेतृत्वमा चुनावमा होमिएको कांग्रेसमा एजेन्डा, अभियान र रणनीतिमा गम्भीर कमजोरी भएको चर्चा भइरहेको छ। विश्लेषक गोविन्द परियारका अनुसार चुनावी अभियानमा के विषय समेट्ने भन्नेमा पुरै नेतृत्व अस्पष्ट थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा संसद विघटन गरेर भएको चुनावमा जेनजी आन्दोलनलाई हेर्ने स्पष्टता थिएन। बालेन रासोपामा प्रवेश गरिसकेपछि जेनजी आन्दोलनको स्टेक होल्डर त्यही दल थियो। उसले चुनावमा जेनजी आन्दोलनकै एजेन्डा लिएर गयो, जसको व्यापक जनअनुमोदन पनि भयो। तर गगनहरूले विगतमा कांग्रेसले मुलुकका लागि खत्तमै गर्यो, त्यसैले हामीले विशेष महाधिवेशन गरेर पुराना नेताहरूलाई साइड लगाइदियौँ, अब हामी देश बनाउँछौँ भन्ने जस्तो भाष्य बोकेर चुनावमा होमियो, जसले कांग्रेसलाई भोट हाल्दै आएका मतदाता पनि अलमल्लमा परेर यसपटक मत बदल्न बाध्य भए। कांग्रेसको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रममा न शेखर कोइरालालाई बोलाइयो, न त प्रकाशमान सिंहलाई, न बीपी पुत्र शशाङ्क कोइरालालाई नै। सभापति र उपसभापतिको बडे मानको फोटो राखेर जनकपुरमा प्रतिबद्धता सार्वजनिक गरेपछि नै कांग्रेसको आन्तरिक विभाजन थप स्पष्ट देखिएको हो। पार्टीमा अरूको अस्तित्व स्वीकार नगर्ने वर्तमान नेतृत्वको हठले नै यो चुनावमा देशभरि एकताको सन्देश दिन नसकेको गगनमाथि आरोप छ। चुनावमा पुराना नेताहरूलाई सक्रिय नबनाउने रणनीति, विशेष महाधिवेशनमा नगएका नेताहरू भ्रष्ट हुन् भन्ने भाष्य बनाएपछि पार्टीको आन्तरिक एकता थप खलबलिएको एक थरीको बुझाइ छ। 38 सिट मात्रै ल्याएपछि अहिले गगन आफूले के गर्ने र कसरी अघि बढ्ने भनेर समीक्षा गरिरहेको बताइन्छ। बदल्यौ कांग्रेस बदल्छौँ देश भनेर चुनावमा गए। लोकप्रिय युवा नेता सभापति भएको मौकामा भावी प्रधानमन्त्रीमा समेत गगन नै प्रस्तावित थिए, तर पनि रासोपाको बेगलाई रोक्न नसक्दा कुनै पनि शीर्ष नेता जित्न सकेनन्। पदाधिकारीहरू सबैले निर्वाचन हारे। यसबीच निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने गगनको राजीनामा मागिरहेको छ। अरूलाई नैतिकताको प्रश्न उठाउँदै आएका गगनको हकमा भने नैतिकताको प्रश्न कता गयो भन्दै प्रश्न उठाए। देउवा समूहका नेता तथा राष्ट्रिय सभा सदस्य जीतजङ बस्नेतले हाक्का हाकी राजीनामा मागे। माघ 6 गते कांग्रेसले 165 निर्वाचन क्षेत्रमै उम्मेदवारी दिएको थियो, तर फागुन 21 को चुनावमा 18 क्षेत्रमा मात्रै जितेको थियो। प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कांग्रेसले 38 सिट जित्दै दोस्रो भएको छ भने रासोपा झण्डै 2/3 सिट सहित पहिलो पार्टी बनेको छ। अब राजीनामा दिइसकेका गगनले लिने निर्णयबाट कांग्रेस फेरि एकजुट हुन सक्छ। अहिले पनि देउवा र शेखर कोइराला पक्षधर गगनलाई सभापति मान्न तयार भएको देखिँदैन। यसले कांग्रेसलाई झन्झन क्षत विक्षत बनाएको छ। गगन सभापति निर्वाचित भएको आधिकारिकताको मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। कांग्रेसमा नियमित महाधिवेशनको पनि माग भइरहेको छ। विशेष महाधिवेशन भएको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ। अब नेतृत्वले सबैलाई मिलाएर लैजाने खुबी राख्नुपर्ने भन्ने गिरिजा प्रसाद कोइरालाको अनुयायीको नेताले पनि अब गगनको निर्णय र बाटो महत्त्वपूर्ण हुन्छ।